नमस्कार साथीहरू, आज श्रावण 21 गते बिहिबारको नेप्सेको अपडेट र सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज फेरि नेप्से 13.82 अङ्कले घट्दै बलिन्जर ब्यान्डको मिडिल ब्यान्डभन्दा तल जाँदै 4 अरब 62 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। किन यति धेरै बजारमा सेलिङ आइराखेको छ? के ठुला लगानीकर्ताहरू बजारबाट आउट हुँदै हुन्? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, अबको सपोर्टको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको क्वार्टरली रिपोर्ट कस्तो छ, टेक्निकल अवस्था के छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ, एकुमुलेसन बढी छ कि डिस्ट्रिब्युसन बढी छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टको अवस्थालाई यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू फेरि फियरबाट गुज्रेका छन्। आज यो घडीको सुई 36.3 अङ्कमा झरेको छ। यस्तो सिजनको महिनामा पनि लगानीकर्ता यसरी किन फियर भइराखेका छन् भन्ने कुरा हामीले पछाडि चर्चा गर्ने नै छौँ। आज नेप्से 0.51 अङ्कले घट्दै 2654.15 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घटेका छन्। ब्याङ्किङ सेक्टर पनि घटेको छ, ट्रेडिङ सेक्टर बढेको छ, अरू बाँकी सबै सेक्टरहरू आज राताममै छन्। त्यसरी आकर्षक ढङ्गले घटेका त छैनन् आक्रामक तरिकाले, तर सबै सेक्टर घटेका छन्, ट्रेडिङ सेक्टर मात्रै बढेको छ। आजको दिनमा टप गेनरमा अप्पर लोअर खोला हाइड्रो पावर, त्यसै गरी यो कालाङ्गा रहेछ, फन्ड रहेछ, फन्ड, त्यसै गरी यो सिंघाड हाइड्रो, इसिएल फन्ड, त्यसै गरी यो गोर्खा फाइनान्स, त्यसै गरी यो फन्ड, एसएमजेसी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यो फन्ड छ, फन्ड छ, फन्ड छ, एसओएनआरएल छ, फन्ड छ, जोशी छ, डेभेन्चर छ, एडिबिएल छ, फन्ड छ, एनएलजी छ। धेरै जसो फन्ड आज टप लुजरमा छन् भने टप टर्नओभरमा एक नम्बरमा आज रेडी छ, दोस्रोमा एकेजिसिएल छ, तेस्रोमा एसओएचएल छ, चौथोमा एनएचपिसी छ, पाँचौमा केकेएससी छ। यी पाँचवटा पुरै हाइड्रो पावर कम्पनीहरू टप फाइभमा परेका रहेछन् भने रिलायन्स स्पिनिङ मिल्स, त्यस्तै गरी सेन्ट्रल फाइनान्स, इसिएल भनेको एभरेस्ट, एमफिल, कर्पोरेट लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। कमर्सियल ब्याङ्क, म्यानुफ्याक्चरिङ डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा बजार घटाउने र बढाउने भूमिकामा बिबिसीको भूमिका आज बढाउनेमा रहेछ। त्यही भएर ट्रेडिङ सेक्टर चाहिँ हरियो छ। बिएनएल, जिबिबिएल, एसजेएचएल, केएचएल, युएलएससी लगायतका एकदमै एनआरआइसी पनि आज बजार बढाउने भूमिकामा रहेछ। बजार घटाउनेमा एग्रिकल्चर, आरएसएमएल, नबिल, एसओएचएल, एसबिएल, केबिएल लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा यहाँबाट राखिसकेपछि आज 58को सेल छ, आज चाहिँ 57को बाई छ, 48को बाई छ, त्यसै गरी यो 49 नम्बरको बाई रहेछ, त्यसै गरी 45को बाई छ, 42को बाई छ। पाँचवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी पाँचवटा ब्रोकरको सेलिङ छ। बजारमा सप्लाई र डिमान्डको अवस्था 50-50 छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा आज क्यान्डल एउटा स्पिनिङ टाइप प्रकृतिको इन्डिसिजन क्यान्डल बनेको छ। माथि पनि अप्पर स्याडो, तल पनि लोवर स्याडो र बिचमा रियल बडी भएको क्यान्डल फर्मेसन भएको छ। 13.82 अङ्कले बजार घटेको छ र अझै पनि बजार सपोर्ट जोनमै छ। यो क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि र फेबोनासीको 23.6 पर्सेन्टेजबाट हेर्दाखेरि बजार सपोर्टमै छ। यही लेभलबाट फर्कियो भने अति उत्तम हुन्छ, तर यो लेभललाई ब्रेकडाउन गरेर बजार तल गयो भने नराम्रोसँग बजार पछारिन सक्ने सम्भावना हुन्छ। अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि हायर लो बनाएर माथि जान्छ कि भन्ने आशामै हामी बसेका छौँ। यहाँबाट एउटा हायर हाई बनायो, अब यो क्यान्डलले हायर लो बनाएर माथि गयो भने यहाँसम्म जाने हो, यहाँसम्म जाने सम्भावना हो।
अब भोलि तपाईँको 2645 भन्दा बिलो गयो भने त बजार फेरि तपाईँको सिधै 2600 को लाइनमा आउँछ। त्यहाँभन्दा पनि तल गयो भने फेरि 2600 को लाइनभन्दा पनि तल गयो भने यही लेभलसम्म आउन सक्छ। अब यही लेभलसम्म आयो भने खतरा। तर आशा गर्दा गर्दै निराशा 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 बजारले बनाइराखेको छ। यस्तो अवस्था बजारको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। आज चाहिँ यो क्यान्डल जुन हिजो ड्रागन फ्लाई डोजी क्यान्डल बनेको थियो त्यो क्यान्डल इनभ्यालिड गरिदियो कि आजको क्यान्डलले। अब भोलि बजार चाहिँ 2678 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने उठ्ला। भोलि आजको लो कति 2647.72 भनेपछि भोलि 2645 बिलो गयो भने 23.6% तल गयो भने 2600 हो, त्यहाँभन्दा तल गयो भने 2545तिर बजार झर्न सक्ने सम्भावना हुन्छ। तर यहीँबाट फर्किन्छ कि हायर लो बनाएर भन्ने आशा अझै पनि हामीले मारेका छैनौँ। तर आज धेरै इन्डिकेटरबाट बजार नेगेटिभ भइसकेको छ। के के इन्डिकेटरबाट नेगेटिभ भयो भन्दा भोल्युम चाहिँ आज सेलिङको छ। अर्को चाहिँ एमए 200 दिनको लाइनलाई ब्रेकआउट गर्न सकेन, ब्रेकआउट गर्न सकेपछि अब 200 दिनको लाइनलाई यी दुईवटा क्यान्डल छोडेर तलतिर झरे, यो पनि एउटा नेगेटिभ हो। सुपर ट्रेनले आज सेल सिग्नल दियो कि दुःखद कुरा यहाँ बाइदिएको सुपर ट्रेनले आज आएर सेल दियो, यो एउटा नेगेटिभ कुरा। अर्को नेगेटिभ कुरा के छ भन्दा पिभोटको बेसलाइन भन्दा तल गयो बजार, यो पनि नेगेटिभ कुरा। पिभोटको बेसलाइन भन्दा तल गयो नेगेटिभ, दुईटा नेगेटिभ कुरा भइसके यहाँ। पोजिटिभ कुरा अझ के छ त भन्दा यो दुईटा पोजिटिभ कुरा भए, एउटा यो फिबोनाचीको 23.6% एउटा क्यान्डलस्टिकको सपोर्ट जोन यो, अनि अर्को चाहिँ हायर लो बनाउँछ कि भन्ने आशा। यति कुराबाट आशावादी छौँ हामी, अरू बाँकी कुराबाट बजार पुरै नेगेटिभ वेभमा गएको अवस्था देखिएको छ भन्ने कुरा मैले यो नेप्से ट्रेडिङबाट जानकारी गराउन चाहेँ। तपाईँले पनि यो नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्ने हो भने यहाँ जानुहोस्, प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि यसले मोबाइलको लागि 1000को प्याकेज उपलब्ध गराएको छ। यो प्याकेजमा धेरै कुराहरू हेर्न पाउनुहुन्न। 29,999मा सबै कुराहरू इन्क्लुडिङ छन्। यसमा गएर 29,999मा पनि हाम्रो कोड राजु POUDEL Paudel भनेर हान्नुभयो भने तपाईँले 7,500 छुट, 25% छुट पाउनुहुन्छ। 29,999को 22,499मा पाउनुहुन्छ। यी सेवा कनेक्ट आइपिएसबाट पैसा तिर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अर्को तेस्रो नेगेटिभ कुरा आज के देख्यो, बोलिन्जर बेन्डभन्दा तल गएर क्लोजिङ दियो। एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार क्यान्डल, पाँच क्यान्डलसम्म बोलिन्जर बेन्डमा बनाएको बजारले आज बोलिन्जर बेन्डलाई ब्रेकडाउन गरेर EMA 5 डेजले पनि यो डेट क्रस ओभर गर्छ कि मिडिल बेन्ड तोडेर जस्तो अवस्था देखियो। अब भोलि बोलिन्जर बेन्डलाई छोडिदियो क्यान्डलले भने त फेरि खतरा हो। कहाँ खतरा हो भन्दा लोवर बेन्डसम्म आउन सक्छ। त्यसकारण भोलिको बजार महत्त्वपूर्ण हुने भयो। अब भोलि शुक्रबार भएको हुनाले शुक्रबार बजार बढ्ने ट्रेन्ड पनि देखिएको छ अहिलेको अवस्थामा। भोलि बजार हरियो भएर बोलिन्जर बेन्डभन्दा माथि नै गएर बन्द दिन सफल भयो भने फेरि पुरै निराशा हुनुपर्ने अवस्था नरहला कि भनेर आशा गरौँ। कहिलेकाहीँ तपाईँको बोलिन्जर बेन्डभन्दा तल गएर पनि फेरि माथि गएको पनि देखिन्छ। ल हेर्नुहोस् त यहाँ बोलिन्जर बेन्डभन्दा यहाँ होइन, यहाँ त EMA 5 days हो, यहाँनिर बोलिन्जर बेन्डभन्दा तल गएर फेरि माथि पनि गएको थियो, फेरि तल पनि आएको थियो। यस्तो अवस्था हामीले बोलिन्जर बेन्डबाट देख्न सक्छौँ। यो अर्को एउटा महत्त्वपूर्ण नेगेटिभ कुरा के भइदियो भन्दा बोलिन्जर बेन्डभन्दा तल क्यान्डल गयो। हिजोसम्म हामीले बोलिन्जर बेन्ड मजबुत सपोर्टको रूपमा देखिएको छ। 5वटा क्यान्डल बोलिन्जर बेन्डमा सपोर्ट बनायो, EMA 5 डेजलाई तोड्न सकेन। जबसम्म EMA 5 डेजलाई तोड्न सक्दैन तबसम्म बजार माथि जान्न भनेको थियो, गएन, सकेन, माथि तोड्न सकेन, तल तोडेर झर्यो। बेन्ड फेरि प्यारलल हुन खोजेको जस्तो देखियो। अर्को आज सेलिङको भोल्युम छ, हिजोको भन्दा बढी छ भोल्युम, 441 थियो, आज 462 छ। बजार घटेको छ, भोल्युम बढेको छ, यो राम्रो मानिँदैन। बजार बढ्दा भोल्युम बढ्नु राम्रो मानिन्छ, बजार घट्दा भोल्युम बढ्छ भने त्यो सेलिङको भोल्युम भनेर बुझिन्छ। आरएसआई फेरि तल झुक्यो, आरएसआईले फेरि हामीलाई धोका दिन लायो, यसरी चोकचोक बनाएर झऱ्यो कि यो लो भन्दा यो हाई भन्दा यो हाई लो भयो, यो लो भन्दा यो लो भयो, यो lower low lower high बनायो कि आरएसआईले, यो पनि पोजिटिभ मानिँदैन, 40मै आउने हो कि जस्तो अवस्था देखिन्छ। अर्कोतिर हिजै एमएससीले के गरेको थियो, नेगेटिभ क्रस गरेको थियो, बेरिस क्रस ओभर, आज बार लम्बियो, यो पनि राम्रो मानिएन। अब दुवै लाइन जिरो लाइनभन्दा तल गए झनै खतरा भयो। त्यसकारण आशा गरौँ भोलि यो जिरो लाइनभन्दा माथिपट्टि फर्किन्छ कि, फर्क्यो भने चाहिँ राम्रो मानिन्छ। यसरी फर्किएको पनि देखिन्छ कहिलेकाहीँ, यसरी फर्किएको। अब यहाँ यस्तो अवस्था भइदियोस् भनेर कामना गरौँ। अर्कोतिर तपाईँको स्टोकास्टिक आरएसआई को दूरी चाहिँ अलिक नजिक हुन थाल्यो, त्यो फेरि आज तल झुक्यो, हल्का मोडिन खोजिएको थियो, फेरि झुक्यो, 64तिर आइपुग्यो। अर्को नेगेटिभ यो चाहिँ एमएफआईले बजारबाट पैसा पलायन भइराखेको छ, आउट भइराखेको छ, मनी फ्लो बाहिर, मनी फ्लो भइराखेको छ, इनफ्लो भइराखेको छैन भन्ने सङ्केत गरिराखेको छ। यता अर्को नेगेटिभ कुरा के भइदियो त भन्दाखेरि डिएमआई माइनस माथि, डिएमआई प्लस 20 भन्दा तल र एडिएक्सको लाइन तलको तलै गइराखेको छ। अब एडिएक्सको लाइन घुमेर डिएमआई माइनस पनि माथि, एडिएक्सको लाइन पनि माथि गयो भने फेरि स्ट्रङ बेरिस बजार। अब भोलि डिएमआई प्लस घुमेर 20 भन्दा माथि, डिएमआई माइनस 20 भन्दा तल र एडिएक्सको लाइन पनि यहाँबाट टर्न गर्न खोज्यो भने फेरि अपट्रेन्ड समात्छ कि भनेर आशा गर्न सक्ने ठाउँ रहन्छ। यस्तो अवस्था आजको बजारलाई डेली चार्टबाट विश्लेषण गर्दा देखिन्छ। आवरली चार्टमा के छ? आवरली चार्टमा स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेको रहेछ। आज लास्ट घन्टामा तपाईँको स्पिनिङ भन्दा पनि डोजी क्यान्डल फर्मेसन गरेको रहेछ, पुरै बेरिसमा छ लास्ट आवरली चार्टबाट पनि। यहाँबाट यो मिडिल बेन्ड तोडेर माथि गयो, सकेन, झरेको झरै आज लोवर बेन्डसम्म आएको रहेछ, बेन्ड खुम्चिन सुरु गरेको छ। यता तपाईँको भोल्युम लास्ट घन्टामा आज बढेको छ। यो 2 बजे पछाडि सेलिङ प्रेसर आउने अहिलेको अवस्था देखिन्छ। त्यसै गरी तपाईँको आरएसआई पनि अब यो 40 भन्दा तल गएको जस्तो देखिन्छ। आरएसआई 37.89मा अब यो लेभलबाट फर्किन्छ कि भन्ने आशा गरौँ। त्यस्तै गरी एमएसिडीको बार फेरि रेड बार बनेर बेरिस हुक बनाएर झरेको छ। यता चाहिँ स्टोकेस्टिक आरएसआई जिरोमै आएर ओभरसोल्ड बनिसकेको छ। मनी फ्लोबाट लास्ट घन्टामा पैसा आउट बाहिर गइराखेको छ। यता डिएमआई एडिएक्सबाट बजार बेरिस चरणमा छ भनेर बुझ्न सकिन्छ, किन भन्दा डिएमआई माइनससँग एडिएक्सको लाइन माथि गइराखेको छ लास्ट घन्टामा। यस्तो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस्। यदि तपाईँले एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू लिन चाहनुहुन्छ भने अहिले हाम्रो फन्डामेन्टलको कोर्स चल्दैछ, तपाईँहरू अझै पनि आउन सक्नुहुन्छ। होइन टेक्निकल मात्रै सिक्ने भए पनि टेक्निकलको कोर्स बाँकी नै छ, एकदम एडभान्स तरिकाले हामीले सिकाउनेछौँ। तपाईँहरू हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर मेसेन्जर, वाट्सएप, भाइबर, टिकटकबाट हामीसँग जोडिएर पनि यो तालिमको बारेमा कुरा गर्न सक्नुहुन्छ। AI chart, technical chart, smart चार्टका यी दुईटा चार्ट लिने हो भने हाम्रो कोड प्रयोग गर्नुहोस् स्टक गुरु, त 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले तपाईँहरूकै अनुरोधमा यो SOHL भन्ने कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। 10 अरबको कम्पनी हो, हाई क्यापको कम्पनी हो, मिड क्याप भनेको छ। त्यसै गरी यसको चाहिँ अहिले पब्लिक सेयर जम्मा 10%, 1 करोड किता अहिले बजारमा किनबेच हुने किता रहेछ। त्यसमा पनि स्थानीयलाई दिएको सेयर इन्क्लुडिङ होला, कर्मचारीलाई दिएको सेयर इन्क्लुडिङ होला। 29/1/26 यसको लकिङ खोल्ने रहेछ। फन्डामेन्टलमा पनि ठिकै छ। डिस्ट्रिब्युटेबल इपिएस 11.41 छ, करिब 12% डिभिडेन्ड दिन सक्ने हैसियत छ। नेटवर्थ पनि 100 भन्दा माथि छ, पी रेसियोबाट अलि ओभर भ्यालु देखिन्छ। यस्तो अवस्था यसको फन्डामेन्टल छ, ठिक ठिकै छ फन्डामेन्टल भन्ने कुरा राखेपछि आज 58ले 45ले बाई गर्दा 58ले अलिक बढी सेल गरेको रहेछ। आजको बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने यो कम्पनी आज 79,619 किता बाई, 1,45,892 किता सेल, 1,27,479 किता म्याचिङ रहेछ। सेल र म्याचिङको कितै बढी छ। आज ब्लकमा 34,202 किता बाई, 92,358 किता सेल, 14,023 किता चाहिँ म्याचिङ भएको रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 62 नम्बरले 45ले 49ले बाई गर्दा 69ले 56ले 76ले आज बढी बेचेका रहेछन्। दुई दिनको हेर्नुहुन्छ भने दुई दिनमा 58ले 1,65,000 किता किन्दै गर्दा 69ले 51.86 के बेचेको रहेछ। एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा चाहिँ 58ले 1,01,000 किता किन्दा 101ले 59,000 भन्दा बढी किता बेचेको रहेछ। यसरी विकमा चाहिँ बढी एकुमुलेसन रहेछ। आज डेबाट बढी डिस्ट्रिब्युसन भएको जस्तो अवस्था देख्न सकिन्छ भन्ने कुरा यो ब्रोकर एनालाइसिसबाट यसको जानकारी गराइसकेपछि तपाईँले यो चुकुल भन्ने प्याकेजका विभिन्न प्रडक्टहरू लिने विचार गर्दै हुनुहुन्छ, पोर्टफोलियो इन्टेलिजेन्ट पनि गर्न खोज्दै हुनुहुन्छ भने यहाँ जानुहोस्। तपाईँले मन्थली प्याकेज लिनुभयो भने मन्थली लिएर काम छैन, थोरै दिनको लागि हो। तपाईँले लिने भनेको इयरली प्याकेज हो। इयरलीमा पनि सबभन्दा मोस्ट पपुलर चाहिँ यो एकदमै धेरै राम्रो प्याकेज हो, धेरै फिचरहरू छन् र डायमन्ड प्लस पनि राम्रै हो, 5जनाले सेयर गर्न सक्नुहुन्छ। 1 इयरको प्याकेज हो, सबै 1 इयरका प्याकेज हुन्। जस्तै यो प्याकेज लिने हो भने तपाईँले यो प्लेटिनियमवाला 7जनाले सेयर गर्न सक्नुहुन्छ अझ हाम्रो कोड प्रयोग गर्नुभयो भने राजु GURU गुरु भनेर हानेर जानुभयो भने 79,997को 74,997 पाउनुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने 7 जना मिलेर लिन सक्नुहुन्छ। ई सेवा IPS Khalti phone पेबाट तिर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि सोलु हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टर सपोर्टमै छ। सपोर्टमा किन छ भन्दाखेरि यी विभिन्न लाइनहरू SMA 10, SMA 25, SMA 50, SMA 100 कै लाइनमा सपोर्ट लिइरहेछ। आज 14.34 अङ्कले हाइड्रो सेक्टर घटेर हाइड्रोमा यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ। यो सपोर्ट जोनमा हाइड्रो सेक्टर रहँदासम्म डराउनु परेन। यहाँबाट माथि उठ्यो भने यो ट्रेन लाइन एउटा रेसिस्टेन्स हुन्छ, त्यस पछाडि पहिला केही हाई हो। आज निफ्रा भन्ने कम्पनीलाई यहाँ के देखायो त भन्दा यो हिजो पनि देखाएको थियो, रेसिस्टेन्टमा गएर ठोकिएको छ। यो बाई होइन, सेल जोनमा हुनुपर्ने, यसले बाई देखाउँदैछ। यो सोल आज सेलमा परेको देखिन्छ। यसरी तपाईँले यो एआई चार्ट सब्सक्राइब गरेर, मेरो लगानीको रिटायरी सब्सक्राइब गरेर, न्युज लेटर सब्सक्राइब गरेर धेरै कुराहरू बुझ्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुभयो राजु सर भन्ने भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिएपछि एसओएचएलले यसले चाहिँ एउटा ट्रेन समात्न खोजेको जस्तो देखियो। के देखियो भन्दा यहाँबाट यहाँसम्म पुग्यो, हाई बनायो अनि हायर लो बनाएर यो माथि गएको छ। अब माथि जाँदा यहाँसम्म जानुपर्ने हो, तर यो रेसिस्टेन्टमा आज ठोकियो। आज यसको 702 सम्म हाई पुगेको थियो। हिजो यसले 672.70मा क्लोज दिएको थियो। आज 10.10 70 अङ्कले घटेर यस्तो प्रकारको कस्तो प्रकारको रेसिस्टेन्ट जोनमा भएर क्यान्डल बनायो त भन्दा तल लोवर के अरे रियल बडी माथि अप्पर स्याडो भएको यो क्यान्डललाई हामी क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि रेसिस्टेन्ट जोनमा यस्तो क्यान्डल बन्छ भने यसलाई सुटिङ स्टार भनेर भनिन्छ। सुटिङ स्टार भनेको रिभर्सल क्यान्डल हो। यो माथिबाट तल झार्न सक्ने सम्भावना बोकेको क्यान्डल हो। आज सुरुमा मजाले माथि लगेर अनि मजाले बेचे जस्तो अवस्था देखिन्छ। उता ब्रोकन एनालाइसिसबाट पनि बेचेको देखिन्छ। अब यसले 660 भन्दा तल अथवा 656 भन्दा बिलो भोलि गयो भने फेरि तल आउन सक्ने सम्भावना हुन्छ। तर आशा गरौँ यसले हायर हाई बनाउन गएको हो भने 730 देखि 760 सम्म जानुपर्ने हुन्छ। अब यो मजाले हिजो 87.70 अङ्कले बढेर मरुबुजु क्यान्डल बनाएको हुनाले आज यतिको करेक्सन स्वाभाविक मान्नुपर्छ। त्यो पनि रेसिस्टेन्ट जोनमा गएर करेक्सन भएको छ। किन यसलाई रेसिस्टेन्ट मान्यो भन्दा यतैदेखि हेर्नुहोस् त, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट अनि रेसिस्टेन्ट, अनि यहाँनिर धेरै दिनसम्म रेसिस्टेन्ट, र त्यही रेसिस्टेन्ट जहाँ फिबोनाचीको 50% पनि पर्दछ त्यहीँ गएर आज यस्तो प्रकारको नेगेटिभ क्यान्डल बनायो। तर एउटा रेड क्यान्डल आउँदैमा हामी आत्तिने त होइन। अब भोलिको पनि रेड क्यान्डल आयो 656 भन्दा तल गयो भने तपाईँले यतातिर बाई गरेकोले प्रफिट बुक गर्ने हो। आज प्रफिट बुक गर्नुभयो भने गर्नुभयो ठिकै छ, गर्नुभएको छैन भने भोलिको क्यान्डल हेर्नुहोस्। भोलिको क्यान्डलले 687 भन्दा माथि क्लोजिङ दिन सफल भयो, 685 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने 730 देखि 760 सम्मको टार्गेट राख्न सकिन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय चाहिँ आफै गर्नुहोस् भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। भोल्युम आज सेलिङको भोल्युम छैन कि, एउटा सकारात्मक कुरा। हिजो व्यापक रूपमा बजार बढ्दाखेरि 87.70 अङ्कले बढ्दा व्यापक भोल्युम थियो। आज 10.70 अङ्कले घट्दा भोल्युम एभरेज भोल्युमभन्दा माथि भोल्युम भए तापनि त्यस्तो आक्रामक सेलिङ छैन। त्यसकारण यसले यो रेसिस्टेन्ट ब्रेकआउट गरेर यहाँसम्म पुग्न सक्ने सम्भावना छ भन्ने हाम्रो निष्कर्ष रह्यो। सुपर ट्रेनले त यता बाई दिएको बाई भ्यालिड अहिलेसम्म भ्यालिडै छ, पिभोटको बेसलाइनभन्दा माथि छ। अब R1 646तिर रहेछ, जहाँ 38.2% सपोर्ट पनि छ। भोलि म्याक्सिमम आयो इन्ट्राडेमा भने यहाँसम्म आएर नआत्तिनुहोस्, इन्ट्राडेमा तल आएर नआत्तिनुहोस्। क्लोजिङै आजको क्यान्डलको लोभन्दा तल गयो भने बल्ल आत्तिनुपर्ने अवस्था हुनसक्छ, प्रफिट बुक गर्नुपर्ने अवस्था हुनसक्छ। यसरी यो कम्पनीको बुलिस ट्रेन्ड सुरु हुन लागेको हो कि हायर हाई हायर लो बनाउन पो सुरु गरेको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। चुकुलको रेसिस्टेन्ट आजको क्यान्डल आधार मानेको छ 702, सपोर्ट 592तिर देखाएको छ। यदि यहाँबाट तल झऱ्यो भने 590 देखि 620 को एरिया के हुन्छ त भन्दा यो कम्पनीको लागि मजबुत सपोर्ट हुन्छ। ट्रेन लाइन यस्तो प्रकारको यसलाई आधार मान्यो। अब यो ट्रेन लाइन ब्रेकआउट गर्नु पर्यो। यस्तो अवस्था कम्पनीको छ। हाई लोबाट हेर्दाखेरि यसले अब हायर हाई हायर लो बनाएर माथि जान खोजेको कि जस्तो अवस्था छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो सेक्टरको अवस्था, यो सेक्टर अन्तर्गतको हाई मिड क्यापको सोलु हाइड्रो पावर कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ। भिडियो मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के फाइदा भयो, के लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल बटनमा पनि क्लिक गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हामीले यहाँ तपाईँहरूको अनुरोधलाई समेट्न सकेनौँ भनेर हामीले टिकटकमा पनि भिडियो सानो क्लिप बनाएर, फेसबुकमा पनि क्लिप बनाएर तपाईँलाई साथ दिइराखेका छौँ। तपाईँहरू टिकटक फलो गर्नुहोस्, फेसबुक फलो गर्नुहोस्, इन्स्टाग्राम फलो गर्नुहोस्, त्यहाँबाट पनि यहाँ लिङ्क राखिदिएका छौँ, फलो गरेर त्यहाँबाट पनि भिडियोहरू हेरेर तपाईँले फाइदा लिन सक्नुहुन्छ। कति बेला बेच्ने, कति बेला किन्ने, चार्टले के देखाएको छ भनेर हामीले बताइराखेका हुन्छौँ। तर हाम्रा कुरा मात्रै सुनेर काम नगर्नुहोस् भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।